नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रममा खास गरेर विभिन्न विषय र सन्दर्भलाई सवाल जवाफका रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। खास गरेर विभिन्न सन्दर्भमा उठ्ने सवालहरूको जवाफ खोज्ने प्रयास पनि गर्छौँ। यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा हामी कुराकानी, छलफल अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि अर्का एकजना व्यक्तित्वसँग एउटा अर्को विषय लिएर हामी उपस्थित भएका छौँ। एउटा अर्को विषयमा सवाल जवाफ गर्न लागिरहेका छौँ। खास गरी आजको श्रृङ्खलामा हामीले नेपाल नर्सिङ परिषदको यही शनिबार हुन लागेको निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै नेपाल नर्सिङ परिषदको भूमिका र सँगसँगै नर्सिङ क्षेत्रका समस्याहरू, चुनौतीहरूका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ यही शनिबार हुन लागेको नेपाल नर्सिङ परिषदको निर्वाचनमा सदस्य पदमा उम्मेदवारी दिनुभएको छ। सदस्य पदका उम्मेद्वार जिता बराल हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब यो शनिबार चाहिँ चुनाव हुन लागेको रहेछ होइन, के छ तयारी चाहिँ?
हजुर। तयारी राम्रै छ। अहिले नेपालभरि हाम्रो 14वटा मतदान केन्द्रमा करिब करिब 12,015 जना नर्सहरू मतदाताको सङ्ख्यामा मतदान हुन गइरहेको छ। शनिबार बिहान 8 बजेदेखि 5 बजेसम्म तोकिएका मतदान केन्द्रहरूमा मतदान कार्यक्रम रहेको छ।
खास एजेन्डा चाहिँ के के छन् यहाँको?
एजेन्डा नेपाल नर्सिङ परिषद एउटा नेपाल सरकारको नियमनकारी भूमिका निर्वाह गर्ने एउटा नर्सहरूको पेसागत सङ्घ संस्था हो र यसले नेपालमा रहेका सम्पूर्ण नर्सहरूले प्रदान गर्ने सेवाको गुणस्तरीयतालाई सुनिश्चितता गर्नुपर्दछ। सेवाग्राहीले पाउने एउटा सेवालाई गुणस्तरीयता बनाउनु पर्दछ र शिक्षाको गुणस्तरीयतालाई पनि सुनिश्चितता गर्ने यसको महत्त्वपूर्ण भूमिका हो। र यो कार्य समितिमा 15 जना सदस्यको एउटा समिति नेपाल सरकारले नै एउटा ऐनमा नै राखिएको एउटा नीति हो र यो मध्ये 12 जना विभिन्न क्षेत्रका नर्सहरूलाई सरकारले मनोनित गर्छ भने 3 जना नेपालमा उत्पादन भएका नर्सहरू जो नेपाल नर्सिङ परिषदमा दर्ता भएर रहेका र नेपाल नर्सिङ सङ्घको सदस्य बनेकाहरूले मतदान प्रत्यक्ष मतदानबाट चुन्ने गर्छन्।
हजुर, भने पछाडि अब यहाँहरूको जुन एउटा नियमनकारी निकायको रूपमा रहेको एउटा परिषदको चुनाव हुँदैछ, यसमा अलिकति संरचनागत कुरा गर्दाखेरि यहाँले भन्नु 15 सदस्य भन्नुभयो भनेपछि 3 जनाको लागि मात्रै निर्वाचन हुन्छ होइन?
हजुर।
त्यसको लागि मात्रै, ठ्याक्कै सदस्यको लागि मात्रै निर्वाचन हुन्छ।
हजुर, 3 जना सदस्यको लागि मात्रै निर्वाचन हुन्छ। हजुर।
ठ्याक्कै अब यहाँलाई जिताउनु पर्ने अथवा त्यहाँ परिषदको लागि जसरी उम्मेदवारी दिनुभएको छ यहाँले, यहाँलाई जिताउनु पर्छ है भनेर जसरी यो परिषदमा आबद्ध होइन दर्ता भएका नर्सहरूले चाहिँ यहाँलाई नै किन भोट हाल्ने?
अहिले नेपाल नर्सिङ परिषद 2052 सालबाट स्थापना भएको र त्यति बेलाको सन्दर्भमा नेपालमा त्रिभुवन विश्वविद्यालय मातहतका 7वटा नर्सिङ कलेज मात्रै थिए र करिब करिब 30-35 जिल्लामा मात्रै सरकारी अस्पतालहरूको संरचना बनिसकेको अवस्था थियो। त्यो सानो एउटा संरचनालाई नियमनकारी भूमिका निर्वाह गर्ने परिषदको स्थापना भएको थियो त्यो समिति। र अहिले 2076 सालमा आइपुग्दा यो संरचनामा धेरै उतार चढाव आएका छन्, धेरै विस्तारित संरचनाहरू बनेका छन्, धेरै निजी अस्पतालहरू खुलेका छन्, धेरै निजी नर्सिङ कलेजहरू पनि स्थापना भइरहेका छन् र यो सबैलाई नियमनकारी भूमिका गर्नको लागि केन्द्रमा रहेका नर्सहरूबाट मात्रै पर्याप्त अनुगमन देखिएको छैन, जसले गर्दा धेरै नर्सिङ शिक्षामा विकृति पनि मौलाएको छ। नर्सिङ स्वास्थ्य सेवा मा पनि गुणस्तरीयता नभएको सेवाग्राहीहरूको जनगुनासोहरू हामी दैनिक सुन्ने गर्छौँ। त्यसकारण एउटा प्रादेशिक संरचनामा लैजानको लागि पनि र पेरिफेरलमा रहेका स्वास्थ्य संस्था र शिक्षाका भूमिकामा रहेका सङ्घ संस्थाहरूलाई नियमन गर्नको लागि पनि म एउटा पेरिफेरलमा बसेर काम गर्ने नर्स भएको हिसाबले मलाई मतदान गर्नुहुन्छ मेरा मतदाताहरूले।
हजुर, भनेपछि यहाँले चाहिँ शैक्षिक क्षेत्रको प्रतिनिधित्व गर्दै सदस्य पदमा उम्मेदवारी दिनुभएको छ होइन, त्यसको लागि निर्वाचन लड्दै हुनुहुन्छ।
हजुर हजुर
ठ्याक्कै भन्दाखेरि चाहिँ नर्सिङ क्षेत्रको आजको समस्या यहाँले अलिकति कोट्याउनु भयो कि होइन, विकृतिको कुरा गर्नुभयो, खास समस्या चाहिँ के छन्?
हजुर। समस्या दुवै क्षेत्रमा छ। एउटा शिक्षाको क्षेत्रमा अत्यन्तै बढ्दो शैक्षिक एउटा संस्थाहरू विस्तारित भएको अवस्था छ। धेरै उत्पादन हुन्छ हामीकोमा, वर्षमा करिब करिब 10,000 नर्सहरू उत्पादन हुन्छन् र ती नर्सहरू उत्पादन गरिएका नर्सहरूको चाहिँ गुणस्तरीयता नभएको एकदमै जनगुनासो छ। त्यसको पछाडि चाहिँ त्यस्ता स्वास्थ्य संस्थाहरू जहाँ चाहिँ पूर्वाधारहरू राम्रो बनेको छैन, जहाँ एकदमै कम्प्लिट फ्याकल्टिजहरू राखिँदैन, विद्यार्थीहरूलाई पर्याप्त एउटा चाहिँ क्लिनिकल प्र्याक्टिसको जुन अस्पतालहरू आवश्यक हुन्छ, जुन पूर्वाधार हो ती सम्पन्न छैनन्, वेल इक्विप्ड छैनन्, बिरामीहरूको रेसियो मिलेको छैन। त्यसले गर्दाखेरि उनीहरूको स्किलमा, उनीहरूको सिपमा नै कमी आएको भन्ने एउटा चाहिँ अहिलेको प्रत्यक्ष शैक्षिक समस्या त्यो देखिन्छ भने यता स्वास्थ्य सेवातिर हेर्दाखेरि बिरामीहरूको सङ्ख्या अत्यन्तै बढिरहेको छ दिनानुदिन। धेरै रोगहरू, धेरै सङ्क्रमण रोगहरूको चाहिँ एउटा बर्डन होइन, हाई डिजिज अफ बर्डन बढिरहेको अवस्था छ। तर पुरानै संरचनाका नर्सहरूको सङ्ख्या व्यवस्थापन छ। त्यसले गर्दाखेरि नर्सहरूलाई उच्च कार्यभार छ र उनीहरूले प्रत्यक्ष बिरामीलाई जति दिनुपर्ने सेवा हो त्यो दिन सकिरहेको अवस्था छैन। पुरानो दरबन्दीमा रहेर नर्सहरूले धेरै बिरामीहरू, एउटा नर्सले 50 जनासम्म बिरामी हेरेको मैले इभिडेन्स भेटाएको छु सरकारी अस्पतालहरूमा। त्यस्तै निजीमा हेर्ने भने एउटा बिरामीले 25 जनासम्म बिरामी हेरिराखेको सन्दर्भ भेटिएको छ। यसले गर्दा गुणस्तरीयता चाहिँ हामीले गुणस्तरीय नर्सिङ सेवा प्रदान गर्न सकिरहेका छैनौँ र यी चुनौतीका साथसाथै नर्सहरूलाई अत्यन्तै शोषण छ नेपालमा। अहिले नर्स पढेर लाखौँ खर्च गरेर पढ्दा पनि उनीहरूको रोजगारीको अवसर छैन र रोजगारी भइहाल्दा पनि उनीहरूलाई अत्यन्तै न्यूनतम, एउटा मजदुरले भन्दा पनि, मजदुरलाई तोकिएको सेवा शुल्क भन्दा पनि अत्यन्तै न्यूनतम सेवा शुल्कमा नर्सहरूलाई अहिले राखिएको अवस्था छ। त्यसकारण अत्यन्तै धेरै समस्याहरू छन् र यो समस्याहरूलाई समाधान गर्नको लागि पनि एउटा यो निर्वाचनमा मैले उम्मेदवारी दिएको हुँ।
हजुर, भनेपछि अहिलेसम्म हेर्दाखेरि करिब करिब झन्डै 1 लाख जति उत्पादन भएका नर्सहरू छन्।
हजुर
त्यसमा पनि यो परिषदमा अब दर्ता भएका चाहिँ झन्डै 89,000 होइन, त्यति छन्।
छन्।
अनि अर्को कुरा चाहिँ कस्तो भने अब धेरैलाई अहिले पछिल्लो ट्रेन्ड हेर्दाखेरि नि नेपालमा आफ्नो छोरीहरूलाई चाहिँ नर्स पढाउनुपर्छ, स्टाफ नर्स पढाउनुपर्छ भन्ने अलि बढी हाबी हुँदै गएको छ। त्यसमा पनि यहाँले भने जस्तो धेरै नर्सहरू अझै बेरोजगार भएको अवस्था छ भने एकातिर फेरि अपर्याप्त मात्रामा जनशक्ति होइन अस्पतालभित्र हेर्ने हो भने त्यो फेरि समस्या फेरि अर्को छ। फेरि अर्को कुरा चाहिँ फेरि नर्स पढ्यो त्यस पछाडि फेरि विदेश जाने त्यस्तो खालको ट्रेन्ड पनि बढ्दै गएको छ।
हो, एकदम
यो समस्यालाई चाहिँ फेरि कसरी समाधान गर्न सकिएला?
हो। नेपालमा रोजगारको अवसर सिर्जना नहुनु, अत्यन्तै महँगो शैक्षिक शुल्क लिएर यो शिक्षा हामीले दिइरहेका छौँ र विद्यार्थीहरूले यो शिक्षा लिइसकेपछि अब गर्ने के त? नेपालमा रोजगार छैन। वर्षौंसम्म, 2 वर्षसम्म भलेन्टियर गर्नुपर्ने एउटा एकदमै भयावह अवस्था नेपालमा रहेको र उनीहरूले वैकल्पिक समाधानको लागि चाहिँ ब्रेन ड्रेन नै हो, विदेश नै हो। अहिले नेपालबाट धेरै नर्सहरू वार्षिक रूपमा अस्ट्रेलिया, अमेरिका केही होइन, अनि भएन अहिले त दुबईसम्म पनि अरू कन्ट्रीहरूमा पनि नेपाली नर्सहरू विदेशिएका छन्। यो भनेको अवसर सिर्जना नभएको कारणले विदेशिएका हुन्। यदि नेपालमै अवसर सिर्जना हुन्थ्यो भने सायद धेरै छोरीहरू, धेरै नर्सहरू विदेशिन्थेनन्।
भनेपछि अहिले ठ्याक्कै हेर्दाखेरि जति पनि हस्पिटलहरू खुलेका छन् होइन, ती हस्पिटलहरूमा, स्वास्थ्य संस्थाहरूमा खास के हो, के लाग्छ यहाँलाई चाहिँ नर्सिङ सेवाको आवश्यकता महसुस नभएको हो कि भन्ने पनि त्यो पनि देखियो नि त होइन। त्यो हेर्दा किन आवश्यकता छ तर पनि नर्स उत्पादन पनि त्यो अनुसारको नभएको होइन छ, तर पनि त्यहाँनिर चाहिँ जनशक्ति व्यवस्थापन हुन सकिरहेको छैन।
व्यवस्थापन हो।
खास कारण के होला?
खास कारण भनेको एउटा पब्लिक सेवाग्राहीमा पनि यसको चेतनाको कमी हुनु हो। सेवाग्राहीले पनि मैले सेवा लिइरहँदा मलाई कस्तो प्रकारको सेवा प्रदायकले सेवा दिइरहेको छ, सेवा प्रदायक एउटा गुणस्तरीय छ कि छैन, सेवा प्रदायकले यो सेवा दिन उसलाई जिम्मेवारी हो कि होइन, जिम्मेवार हो कि होइन भन्ने कुरा थाहा नपाउनु होइन। विद्यार्थीहरूबाट सेवा पाएको धेरै बिरामीहरूको जनगुनासो छ होइन। भनेपछि यो एउटा चाहिँ सचेतनाको कार्यक्रममा कमी भएको कारणले पनि एउटा हामीलाई नर्सहरूको मूल्य एउटा पब्लिकले भ्यालु चाहिँ दिन सकिरहेको छैन। अर्को चाहिँ संस्था सञ्चालकहरूले बिना नर्स अस्पताल त सम्भव नै छैन, तर पनि नर्सलाई एकदमै भोको पेट काम गराएर धेरैभन्दा धेरै बिरामीहरूप्रति सेवा दिनको लागि एउटा बाध्यता होइन, एउटा बाध्य एउटा वातावरण चाहिँ सिर्जना गरिराख्नु भएको छ। स्वास्थ्य मन्त्रालयले निर्देशिकामा स्पष्ट लेखिदिएको छ यति बेडको अस्पतालमा यतिजना नर्स हुनुपर्ने होइन। त्यो अनुसारको पूर्वाधार अनुसारको स्वास्थ्य संस्थाहरूले नर्सहरू व्यवस्थापन गर्नुभएको छैन।
त्यो अर्को समस्या छ। र उहाँहरूले नगरिसकेपछि एउटा निगमनकारी भूमिका निर्वाह गर्ने नेपाल नर्सिङ परिषद, नेपाल सरकार स्वास्थ्य मन्त्रालय दुवैले त्यो संस्थालाई एउटा मोनिटरिङ गर्नुपर्ने, एउटा नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, निर्देशिका अनुसार नभएका स्वास्थ्य संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने त्यहाँनिर पनि ल्याकिङ छ। यो तीनवटाकै त्रिकोणात्मक एउटा चाहिँ कमी कमजोरीका कारणले गर्दाखेरि प्रत्यक्ष नेपाली नागरिक बिरामीहरूले चाहिँ एउटा गुणस्तरीय सेवाबाट वञ्चित छन् र नर्सहरू एउटा गुणस्तरीय शिक्षाबाट वञ्चित छन्।
भनेपछि यहाँले दुईटा कुरा आयो यहाँनिर, शिक्षाको कुरा आयो होइन, गुणस्तरीय भने जस्तो शिक्षा चाहिँ नपाएको कुरा एउटा कुरा आयो भने अर्को कुरा भनेको सही तरिकाले जनशक्तिको व्यवस्थापन हुन सकेन होइन।
हजुर हजुर
त्यसका लागि सरकारी निकायले अब ठ्याक्कै यहाँले भने जस्तो नियमनकारी निकायले भने जस्तो नियमन गर्न नसकेको एउटा कुरा भयो।
हजुर।
अर्को कुरा चाहिँ फेरि त्यो जनशक्ति व्यवस्थापन जहाँ जहाँ भएका छैनन् होइन, नियमन गरिसकेपछि थाहा हुने कुरा ती भनेका त होइन, ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि ठ्याक्कै सरकारी निकायबाट के हुनुपर्छ जस्तो लाग्छ?
हो, सरकारी निकायबाट अब संरचनामा परिवर्तन हुनुपर्छ। मैले अघि भने सीमित स्वास्थ्य संस्था, सीमित शैक्षिक संस्थालाई निगमनकारी गर्ने एउटा समिति संरचना नेपाल नर्सिङ परिषद केन्द्रमा थियो भने अब नेपालमा धेरै स्वास्थ्य संस्थाहरू विस्तारित भएको अवस्था, धेरै स्वास्थ्य कर्मीहरू उत्पादन भएको अवस्था भएपछि यी सबैलाई निगमन गर्नको लागि एउटा गुणस्तरीय शिक्षा, गुणस्तरीय सेवा प्रदान गर्नको लागि प्रादेशिक संरचनामा पनि यसको अब संस्थाहरूलाई प्रादेशिक स्तरमा पनि विस्तार गर्न आवश्यक छ, एक नम्बरमा। दोस्रो नम्बरमा ती समितिहरू सरकारबाट मनोनित हुँदाखेरि एउटै क्षेत्रबाट एउटै व्यक्ति पटक पटक मनोनित हुँदाखेरि पनि हाम्रो क्षेत्रमा सुधार हुन सकेन। त्यसकारण मनोनितको एउटा क्राइटेरियालाई पनि रिफर्म गर्नुपर्छ, यसलाई रिभाइज गर्नुपर्छ र अलिकति पारदर्शिक रूपमा मनोनित गर्नुपर्छ। दोस्रो। तेस्रो, तिनै भएका 15 सदस्यमा पनि सरकारले समयमा मनोनित नगरिदिँदा धेरै समय हाम्रो नर्सिङ परिषद 50% सदस्य विहीन थियो। अहिले मात्रै हामीले यो निर्वाचन अत्यन्तै दबावपूर्ण निर्वाचन नेपाल परिषदले पहिलो पटक ऐतिहासिक गर्दैछ। यो अहिलेसम्म नेपालमा यसरी नेपाल नर्सिङ परिषदले आफ्नो निर्वाचन आफै गरेको थिएन। एउटा नेपाल नर्सिङ सङ्घ पेसागत सङ्घ हो हाम्रो, एउटा नन गभर्मेन्टल अर्गनाइजेसन। गभर्मेन्टको इलेक्सन, गभर्मेन्टको बडीको इलेक्सन नै नन गभर्मेन्टल अर्गनाइजेसनलाई दिइरहेको अवस्था थियो। त्यसकारण अब केही सुधारका लक्षणहरू देखिएका छन्। नेपाल नर्सिङ परिषदले आफ्नो जिम्मेवारीलाई बल्ल अपनत्व फिल गर्दैछ र धेरै नर्सहरू अब एकदमै उत्साहित नर्सहरू, समय दिन सक्ने नर्सहरू त्यहाँ जानुपर्छ र सरकारले मनोनित गर्दा पनि त्यस्ता योग्य नर्सहरूलाई मनोनित गरेर यो परिषदलाई चुस्त दुरुस्त, पारदर्शी, सबैका पहुँचमा पुग्ने गरी यसलाई चाहिँ अगाडि बढाउन सकेमा हाम्रा समस्याहरू त्यति जटिल छैनन् र समाधान हुन नसक्ने समस्या मैले देख्दिनँ।
हजुर, यहाँले चाहिँ निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। खास गरिकन चाहिँ अब समस्याका कुरा आए होइन, चुनौतीका कुराहरू आए र सँगसँगै सुधार गर्नुपर्ने पक्षहरूका बारे पनि यहाँले धेरै बताउनु भयो।
हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा मेरो उम्मेदवारी एउटा रूपान्तरणको उम्मेदवारी हो। नेपाल नर्सिङ परिषदलाई अब हामीले त्यसरी साँघुराएर राख्नु हुँदैन। अब स्वास्थ्य संस्थाहरूको गुणस्तरीय, शैक्षिक संस्थाहरूको गुणस्तरीयतालाई सुनिश्चित गर्नको लागि एउटा यो बडीलाई चुस्त बनाउनुपर्छ। म त्यसमा एकदमै प्रतिबद्ध भएर लाग्नेछु र सम्पूर्ण नर्सहरूलाई, यो मतदाताहरूलाई म यो कार्यक्रम मेरो एकदमै आचार संहिताको अन्तिम क्षणमा छु, 8 बजेदेखि आचार संहिता लाग्दैछ र अन्तिम पटक पनि म सबैजनालाई मलाई मतदान गरेर आफ्नो अमूल्य मत दिनुहुन म अनुरोध गर्दछु र म प्रतिबद्धताका साथ यो पेसामा रहेका हरेक चुनौतीलाई सामना गर्ने सकारात्मक एउटा चाहिँ वातावरण सिर्जना गर्नेछु र सबैलाई समेटेर सबैलाई काम गर्ने एउटा वातावरणको लागि म सहजीकरण गर्नेछु भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ। अत्यन्तै व्यस्त हुनुहुन्छ यो चुनावको तयारीमा होइन, त्यसको बावजुद पनि यहाँसम्म आएर, त्यसमा पनि अझ आचार संहिता लाग्ने अन्तिम क्षणमा आएर यहाँले चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो, खास गरी आफ्ना एजेन्डाहरू प्रस्तुत गरिदिनु भयो र समग्रमा नर्सिङ क्षेत्रका समस्या, चुनौती र यसका सुधारका उपायहरू पनि यहाँले बताइदिनु भयो।
Thank you. हजुर हजुर,
यसको लागि यहाँलाई धेरै धन्यवाद छ र सँगसँगै यहाँलाई चाहिँ सफलताको शुभकामना पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जिता बराल।
Thank you.
नेपाल नर्सिङ परिषदको निर्वाचन हुँदैछ यही शनिबार र त्यसका लागि परिषदको सदस्य पदमा उम्मेदवारी दिनुभएको छ उहाँले। खास गरी शैक्षिक क्षेत्रको प्रतिनिधित्व गरेर उहाँले जुन सदस्य पदमा उम्मेदवारी दिनुभएको छ त्यसका सन्दर्भमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ।
अर्को श्रृङ्खलामा फेरि हामी अर्को विषयमा अर्का व्यक्तित्वसँग कुराकानीका लागि, सवाल जवाफका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।